र आजको फेरि यो नयाँ ब्लगमा तपाईँहरू सबैजनालाई नमस्ते है। र आज चाहिँ बिहान उठ्दाखेरि चाहिँ पानी परिरहेको छ, खुसी लाग्यो। अब अस्तिदेखिको पानी नपरेर है सुकौरो भइरहेको थियो। अन्त आज चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ मेरो कतिवटा बरबिजनहरू रोप्ने काम छ नि त है। अब पानी परेको परेको गर्दाखेरि चाहिँ रोप्नु पाएको थिइनँ, त्यो सुक्खामा पनि बिचरा पानी बिना त है तिनीहरू पनि मर्छ होला भन्ने मैले चाहिँ रोपेकै थिइनँ। अब चाहिँ रोप्नु जानु आँटेको, फर्स्ट चाहिँ बिउ रोपेर आउँछु, त्यसपछि करेलाहरू छ है, अन्त अलिअलि अरू कुरोहरू पनि रोप्नुपर्ने छ। र दिनहरू चाहिँ तपाईँहरूलाई कस्तो भइरहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। र आजको दिन चाहिँ यस्तो पानी पर्न आँटेको छ है। र रातभरि त बेलुका पानी पुरा परेछ र अहिले पनि दिन चाहिँ यस्तो भइरहेछ। यहाँ पारी गाउँ र यता पनि छ है हाम्रो अर्को गाउँ, यहाँ पनि छ पारी गाउँहरू है। तपाईँहरूले यो त पहिला पनि देखिसक्नु भएको छ है। र पानी परेर चाहिँ एकदम राम्रो भइरहेछ, बारीतिर पनि सबै भिजेछ है। अन्त एकदम पानी परेर चाहिँ उयो भइरहेछ। र मैले बीको बोट चाहिँ ल्याइरहेको छु है। अब यो चाहिँ लगेर फेरि माथिल्लो बारीमा रोपिदिउँ भनेको नि त। बीको बोटहरू यहाँ छ है। बिचरा बीहरू पनि यहीँनिरै पटमै बिचरा फुल्न आँटिसकेको थियो, पानी नपरेकोले गर्दा रोपेको थिइनँ है। फेरि रोप्नु पनि सुक्खा दिनमा भनेर चाहिँ रोपेको थिइनँ। अब चाहिँ यो लगेर रोप्ने है। र हेर्दै गर्नुहोस् भिडियो अगाडि कन्टिन्यू हुनेछ है।
अहिले भने चाहिँ म बी बोकेर है माथिल्लो बारी रोप्नु जाँदैछु। अनि यहाँ माथिल्लो बारीमा रोपिदिनु पऱ्यो भनेर नि मैले मलहरू चाहिँ अस्ति नै पहिला बोकिरहेको थिएँ है। अनि जग्गाहरू पनि सबै रेडी बनाइरहेको छु, तर रोप्नु चाहिँ रोपेको थिइनँ। किन नरोपेको भन्दा चाहिँ अब त्यही हो, पानी परेको थिएन है, त्यसले गर्दाखेरि चाहिँ रोपिनँ। अब चाहिँ पानी परेछ आज बिहान उठ्दाखेरि चाहिँ। अन्त घाँसहरू पनि ठिकै हिजो अलिक भए पनि जाँगाटी राखिरहेको थिएँ, त्यसैले गर्दा घाँसहरू चाहिँ आज काट्नु नकाटिकन पहिला बी नै रोपिहाल्छु भन्ने कारणले गर्दा चाहिँ बी रोप्नु जाँदैछु है। अनि आज ठिकै पानी पनि परेको छ, राम्रो दिन पनि भइरहेको छ। मैले बी बोकिरहेको छु यहाँ, देख्न सक्नुहुन्छ। र म चाहिँ अब पुग्नु पुग्नै आँटेँ है बारीमा। र अब तपाईँलाई म
र मैले चाहिँ यहाँनिर अस्ति मलसुल बोकेर जग्गाहरू रेडी गरिरहेको थिएँ। यसरी खोपिल्टा बनाएँ, एउटा खाल्टा गड्डा खनेर चाहिँ त्यहीँ झारहरू हालेँ। र यो मलहरू अस्ति बोकिरहेको थिएँ है, यही मलहरू यसरी चाहिँ गड्डा बनाएँ मैले यसरी झारहरू होइन, गड्डा बनाइकन चाहिँ झारहरू हालिकन अब यो माथिबाट चाहिँ मल हालिकन रोपिदिउँ भनेको है। यहाँ मुनितिर पनि बनाएको छु। यो चाहिँ सानसानो ढुङ्गाले बारिकन बनाएको छु है, किन अब यो चाहिँ सानो जग्गा थियो उँभोपट्टि भित्तामा है, यहाँ पनि अब केही रोपिदिन्छु भन्ने उयसले चाहिँ विचारले चाहिँ उयो गरेको नि, हुन्छ कि हुँदैन ट्राई गरेको है। यो ढुङ्गाले सानसानो ढुङ्गाले बारिकन चाहिँ मैले है यहाँ ढुङ्गाले बारेर चाहिँ यसरी मलसोल हालेर चाहिँ अब माटो साटो हालेर रोपिदिउँ भनेको। र यहाँ एउटा ठुलो ढुङ्गा छ, यहाँ चाहिँ के रोपौँ भनेको भने चाहिँ चुच्चे करेला लगाइदिउँ भनेको। हुनु त त्यो चुच्चे करेला अस्ति मान्छेहरूले लगाइसक्यो है, मैले यो जग्गा बनाइरहेको छु। चुच्चे करेला अस्ति मान्छेहरूले लगाइसक्यो, तर म चाहिँ अलिक ढिलै भएँ अब है, र पनि लगाइदिउँ हुन्छ कि हुँदैन भन्ने विचार। चुच्चे करेलाको बिउ पनि लिएर आएको छु मैले, यो चुच्चे करेलाको बिउ है यहाँ लगाइदिन्छु। यहाँबाट लगाएर चाहिँ यो ढुङ्गामा लगाइदिउँ भनेर है। र मैले यसरी जग्गाहरू बनाएको छु। र यहाँ पनि मैले बीको बोट ल्याइरहेको छु है। बिचरा हेर्नुहोस् न, बीको बोट माया लाग्दो भइरहेको थियो, यहीँनिरै फुल्ला फुल्ला भइसकिसकेको थियो। पटमा यस्तो पटमा छ है, यो आँटाको सानसानो धोक्रोमा रोपेको थिएँ। र यिनीहरू बिचरा यहीँनिरै फुल्ला फुल्ला भइसक्यो। र सबै मैले मलसोल हालेर रेडी गरिरहेको छु। यो चाहिँ मेरो फेरि यता माथिको बारी है, यहाँ बारीमा चाहिँ आज लगाउनु आएको। र आज दिन पनि मजाकै भइरहेछ है। मुलाहरू चाहिँ तर एकदम खाल्टै पलायो, किनकि घामले गर्दा राम्रोसँगले पलाउनु सकेन है। र आजको दिन चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ। अब भने चाहिँ म बिउ रोप्नु सुरु गर्न आँटेको। र तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु पनि नबिर्सिनुहोस् होला।
एकदम रोपिसकेँ है। र हल्का पानीको छिटाहरू पनि आउँदैछ र मैले यहाँनिर बिउहरू रोपिसकेँ, देख्न सक्नुहुन्छ है। र मैले यस्तो चाहिँ यो चाहिँ जुन पलङ काटेको छ है, यहाँ चाहिँ मैले चुच्चो करेला रोपिदिएको छु है। यो पछि यहाँ ढुङ्गामा गएर फल्छ कि भनेर रोपेको नि। र यहाँ चाहिँ अब पलङ जस्तो काटेको कारण चाहिँ अब यहाँनिर यसो हिँड्नु पनि पऱ्यो है, फेरि यहीँनिरै कुल्ची मुल्ची भयो भने फेरि यो माटो टाइट हुन्छ भनेर चाहिँ मैले यो हल्का पलङ जस्तो काट्दैछु है। नभए त यो पलङहरू नकाट्दा पनि हुन्थ्यो होइन। अब अहिले चाहिँ मैले पलङ सलङ काटेर यहाँ रोपिसकेको छु, देख्न सक्नुहुन्छ। र यहाँ पनि मैले त्यसै गरी चुच्चो करेला नै रोपिदिएको छु है। र मैले यहाँनिर अघि देखाएको ढुङ्गाहरूमा सानसानो बनाएर जग्गाहरू बनाएर रोप्दैछु, त्यहाँ तल पनि रोपिदिएको छु अनि यहाँतिर पनि रोपिसकेँ, देख्न सक्नुहुन्छ। यहाँ पनि रोपिदिएको छु मैले है। र मैले यो चाहिँ अब जग्गा सानो थियो, मैले चाहिँ आफै सानो देवाल लगाइकन है, सानो वाल जस्तो गरिकन चाहिँ यस्तो मसिनो मसिनो ढुङ्गाको वालहरू जस्तो गरेर चाहिँ रोपिदिएको छु, हुन्छ कि हुँदैन है। र पनि ट्राई है, तपाईँलाई पछि यसले फल्छ फल्दैन कस्तो फल्दो रहेछ, फेरि त्यो फलेपछि म तपाईँलाई नेक्स्ट भिडियो पनि बनाएर देखाउँछु। र यहाँ चाहिँ अब चुच्चो करेलै छ है। र अब अहिले पानी पर्ला जस्तो भइसक्यो, अब चाहिँ म यहीँ भिडियो बन्द गरेर घाँसहरू हालेर जान्छु घर है। र म चाहिँ घाँस हाल्नु जान आँटेको। र यहाँ दुईवटा पनि उफ्रिरहेछ है। अझै म अब घरमा पनि छ अझै उफ्रिएको, र म सोचिरहेको छु यिनीहरूलाई है पटमा पनि रोपेर एकपल्ट ट्राई गरौँ भन्दैछु है। एउटा पटमा पनि हुन्छ कि हुँदैन रहेछ भनेर घरमै रोप्नुको लागि जस्ट कस्तो हुँदो रहेछ भन्ने कारण चाहिँ रोप्नु भन्दैछु है। र अब भने चाहिँ म घर लाग्न आँटेको, अब है सिधै गोठ निस्केर घाँस सास हालेर जान्छु। मेरो गोठहरू चाहिँ यहाँ छ, तपाईँलाई देखाउँछु। तलबाट धुम्म पनि आउँदैछ। गोठ चाहिँ मेरो अलिक छलिरहेछ, ऊ पर देख्दैछ यो गोठ हो, यो चाहिँ मेरो गोठ हो। घर चाहिँ यहाँ तल छ, यहाँले देख्दैछ यो देख्दैछ यो तलको हो त्यो घर चाहिँ है। र गोठ चाहिँ यहाँ छ, यहाँ दादाको घरमा चाहिँ अब मेरो गोठ यहीँ छ है। र अब मैले प्रायः प्रायः सबै काम अब चाहिँ मैले माथि गोठमा सबै सकेर है माथिल्लो बारीमा बिसी रोपेर आइसकेको।
र
र अब चाहिँ करेला रोप्नुपर्ने छ है। करेला पनि बिचरा यहाँ पटमै लगाइरहेको थियो है,
तर अस्ति असिनाले चाहिँ अलिक भाँच्दिएर चाहिँ राम्रो चाहिँ भएको छैन है। कतिवटा चाहिँ भाँच्दिएर यस्तो भइरहेछ हौ, तपाईँले देख्नुहुन्छ यहाँ भाँचेर यस्तो भयो बिचरा। र पनि सानो टुसा त आउँदो रहेछ है। र यस्तो भइसकेको छ करेला, यसलाई पनि रोपिहाल्नु पर्ने छ है। र यो चाहिँ तिते करेला हो, अघि मैले माथि रोपेको चाहिँ चुच्चो करेला है।
र मेरो यहाँनिर सानो एउटा माछाको कुवा पनि छ है, माछा हालेको छु, तर यहाँ अलिक धमिलो रहेछ र पनि तपाईँलाई म देखाउने कोसिस गर्छु है।
र कुवा चाहिँ अलिक धमिलो भएकोले गर्दाखेरि यहाँ माछाहरू देख्दैन रहेछ तपाईँले है। यो चाहिँ मैले दुईपल्ट गरेर लगाएको छु, एउटा चाहिँ सानो सानो खालको छ, एउटा चाहिँ ठुल्ठुलो खालको छ है। यो चाहिँ ग्रास कप र रुई होला। र पहिला लगाएको चाहिँ आधी चाहिँ मऱ्यो नि त, जम्मा पहिला चाहिँ 400 लगाएको थिएँ, 400 लगाएकोमा चाहिँ है तपाईँको आधी मरेर अलिअलि बाँचेको थियो छोडो पुरो चाहिँ ठुल्ठुलो त्यो चाहिँ पहिलाको पालिको र हिजो अस्ति हालेको चाहिँ नयाँ चाहिँ मसिनो मसिनो छ है, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँनिर कुवा अलिक धमिलो भएको कारणले गर्दा चाहिँ त्यति साह्रो राम्रो देख्दैन रहेछ। र पनि अब तपाईँले एक दिन कुवा सफा भएको बेलामा चाहिँ म देखाउँछु है तपाईँलाई, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ लगभग यहाँनिर 700 जस्तो चाहिँ छ मेरोमा छ है।
र अब भने चाहिँ म करेला रोप्नु आँटेको है तपाईँहरूलाई। यहाँनिर रोप्छु करेला चाहिँ, यहाँनिर रोपिदिउँ भनेर सोचिरहेको छु है। करेला चाहिँ रोप्नु यहाँ जग्गै छैन, करेला रोप्ने जग्गा पनि कहाँ रोप्नु रोप्नु भएछ। यो माथिको बारीहरू त अब रोडले गर्दाखेरि जान्छ होला। अहिले भने चाहिँ मैले फाइनल्ली है करेला पनि रोपिसकेँ। र यहाँ तपाईँलाई करेला रोपेको देखाउँछु है।
मैले जग्गा नभएर चाहिँ यहाँ सानो एउटा जग्गामा चाहिँ बनाइकन रोपिदिएको छु यो करेला है। अब अलिक ठुलो भएपछि यसलाई थाङ्गाहरू लगाउनुपर्छ है।
र अब चाहिँ मेरो सबै काम सकिसक्यो, अब खानाहरू है खाने टाइम पनि हुन आँट्यो 12 बजी है। र आजको लागि चाहिँ मेरो ब्लग यति नै है तपाईँहरूलाई है। र भिडियो कस्तो लाग्यो है प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला, सेयर पनि गर्नु नबिर्सिनु होला। ल हेर्दै गर्नुहोस् है, नेक्स्ट ब्लगमा भेट्नै हुनेछ। तबसम्मको लागि take care and bye bye.